नमस्कार, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष कार्यक्रममा। म कार्यक्रम सञ्चालक महेश पाण्डे। विभिन्न मिडिया हेरेर बसिराख्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई हामीले पछिल्लो समय एउटा निकै महत्त्वपूर्ण र निकै मन छुने विषयवस्तु प्रस्तुत गरेका थियौँ। राजकुमार सूचिकार, जसको 3 वर्षीय सानी छोरी यस्तो समस्याबाट ग्रसित छिन्, जुन समस्या निकै जटिल छ र लाखौँ करोडौँमा देखिने यो स्वास्थ्य समस्या बिचरा यो नानुमा देखिएको छ र त्यही कुरालाई हामीले अगाडिका श्रृङ्खलाहरूमा प्रस्तुत गरिराख्दाखेरि हामी आज यो कुरामा पनि खुसी छौँ कि तपाईँ धेरैले देश विदेशबाट यो नानुको उपचारका लागि निकै ठुलो सहयोग गर्नुभएको छ। सानो ठुलो नभनौँ, दिल खोलेर सहयोग गर्नुभएको छ। तर पनि हामीले यहाँनिर भन्नै पर्ने हुन्छ, यसरी सहयोग जुटिराख्दाखेरि पनि हामीले धेरै डाक्टर साहबहरूसँग कुराकानी गऱ्यौँ। कुराकानी पश्चात पनि यो नानुलाई पूर्ण रूपमा रिकभरी गर्न नसकिने भन्ने चाहिँ निचोड निक्लिएको छ। तर यसको अर्थ यो होइन कि हामीले यो नानुको उपचारलाई अगाडि नै बढाउँदैनौँ भन्ने चाहिँ होइन, तर मात्र अब व्यवस्थापनको कुरा यहाँनिर जोडिएको छ। त्यसै कारणले गर्दाखेरि हामी अनुरोध पनि गर्छौँ, जसले सहयोग गर्नुभयो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अब हामीले यो सहयोग अभियानलाई आजका दिनदेखि नै टुङ्ग्याउन पनि लागेका छौँ, किनकि जति उठेको छ आज हामी ती हिसाब किताबका कुराहरू पनि तपाईँलाई प्रस्तुत गर्छौँ जो हामीसँग छ। र जो जो सामाजिक रूपमा मिडियाको तर्फबाट यो अभियानमा जुट्नुभयो उहाँहरूको आवाजलाई पनि हामी प्रस्तुत गर्नेछौँ। अनि प्रत्यक्ष रूपमा धेरै पटक हामीसँग हामी माझमा आफ्ना आँसुलाई थाम्न नसक्नुहुने उहाँ जो 3 वर्षीय नानु कृष्णमाया सूचिकार नानुकी बुवा हुनुहुन्छ राजकुमार सूचिकार, उहाँको आँसुले सबैलाई छोएको छ। र आज हामी उहाँसँग यो श्रृङ्खलाको अब अन्तिम कुराकानी नै भनौँ, किनकि अब लगभग लगभग डाक्टर साहबले एउटा निष्कर्ष चाहिँ निकाल्नु भएको छ, यो धेरै रिकभरी हुने सम्भावना छैन। त्यो भएको कारणले पनि हामीले यो शब्द यहाँनिर जोडेका हौँ। अब सहयोग अभियानलाई हामीले स्थगित गर्दैछौँ, मात्र व्यवस्थापन जति उठेको छ त्यो कुरालाई हामी व्यवस्थापन गर्दैछौँ। म यतिखेर राजकुमार दाईसँग कुराकानी गर्छु, त्यसपछि यो अभियानमा जुट्नुहुने अभियानकर्ता मिडियाकर्मी साथीहरूसँग पनि कुराकानी गर्छु। दाई, तपाईँलाई स्वागत गर्छु। के छ अहिले नानुको अवस्था?
नानु त अब त्यही पहिला जस्तै नै थियो, जस्तो थियो त्यस्तै थियो। अब एउटा इच्छा थियो मेरो यसलाई एमआरआई गराएर चाहिँ के रहेछ बुझ्ने, त्यो पनि भयो।
के बुझ्नुभयो एमआरआई पश्चात चाहिँ डाक्टर साहबले के भन्नु, तपाईँको के बुझ्नु भएको रहेछ हामी बुझौँ न।
अब एमआरआई मैले सोचेको थिएँ कतै हाम्रो चाहिँ यत्रो मेरो छोरी यस्तो थिए, एमआरआई गरेर केही रोग पत्ता लाग्छ कि भनेको, अब रोग त पत्ता लाग्यो होला, तर चाहिँ नेपालमा पनि नहुने, कुनै ठाउँमा पनि नहुने भएपछि अब म के गरौँ कसो गरौँ, अब त्यति म के भन्नु छु र
है। अनि धेरैजनाले चाहिँ सहयोग पनि गरिराख्नु भएको छ है। कस्तो फोन आइरहेछ तपाईँलाई, के भनिराख्नु भएको छ, के छ भनिदिनुहोस् न।
उहाँहरूले भन्नुहुन्छ कस्तो छ नानीलाई, के छ, हामी सहयोग सक्दो सहयोग गर्छौँ, नानीलाई इन्डिया नेपालमा नभए इन्डिया पनि लगेर गर्न सक्नुहुन्छ, तपाईँहरूलाई साथ दिनेहरू हुनुहुन्छ, उहाँहरूसित कुरा गर्नुहोस्, के भन्नुहुन्छ कसो भन्नुहुन्छ भन्नुभयो। मेम पनि आउनुभयो, मेमहरूले पनि कागजपत्र पठाउनु भयो। अब दिल्ली पठाउने भन्नुभएको थियो, दिल्लीबाट पनि अब आयो, अब नहुने भयो भनेपछि अब त्यही अब मृत्युलाई कुर्नुभन्दा अरू केही पनि छैन मसित।
है। जस्तो दाइ, एउटा मान्छेलाई यो जुन हाम्रो नानुलाई देखिएको छ, यो लाखौँ करोडौँमा देखिने समस्या, यो धेरै कम देखिने समस्या जसको निदान छैन, एउटा भाग्यको कुरा पनि रहेछ। सबैको भाग्यमा स्वस्थ हुन लेखेको हुँदो रहेनछ। हामीले यही निष्कर्ष चाहिँ यहाँनिर निकालेका छौँ भन्नुपर्छ। हामीले यो अभियान चलाइराख्दाखेरि धेरै अभियानकर्ताले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैले दिल खोलेर सहयोग गर्नुभएको छ, नाम नभनिदिनुहोस् भनेर भन्नुभएको छ, कतिले हामीलाई रकम पठाउनु भएको छ, कतिले तपाईँलाई पठाउनु भएको छ, कतिले डिपोजिट गर्नुभएको छ। हामी सबै कुराहरू गर्छौँ र मसँग यहाँ रकम पनि छ 38,910 रुपियाँ। यो हामी तपाईँलाई हस्तान्तरण पनि गर्छौँ र यसलाई हामी डिपोजिट पनि गर्छौँ र हामीले निकालेका निष्कर्षका कुराहरू पनि गर्छौँ। जसो दाइ, अब डाक्टर साहबहरूको कुरा पनि सुन्नुभयो, अब विदेश लगेर पनि लगभग उस्तै रिजल्ट आउने भएपछि अब एउटा बाबुको मनको हिसाबले त तपाईँले ठिक भन्नुभएको छ, अझै केही हुन्थ्यो कि भन्ने लागिरहेको छ होइन। अब तपाईँले नानुलाई उपचारको लागि फलोअपको लागि लैरहने वातावरण चाहिँ बन्छ कि बन्दैन? अब यो सहयोग गरेर आइसकेको छ, के छ?
यस्तो अब कहाँ लानुपर्ने हो, के गर्नुपर्ने हो, अब लगिरहेको छु। अब मैले काम पनि गर्न पाइन्न, अब के गरौँ कसो गरौँ मैले केही बुझ्न सकेको छैन सर। अब यसको लागि अब के गर्नुपर्छ कसो गर्नुपर्छ, मेरो छोरीलाई अब त्यस्तै एउटा ठाउँ छ भने भनिदिनुहोस्, म दिनभरि काम गर्न पाऊँ। काम गरेर अब यसलाई आफ्नो समय मिलाएर यसलाई लिएर आएर अब दिनभरि राख्दै पनि म काम गर्न पाउँछु। केही नभए पनि घर किराया तिर्ने, आफूलाई खाने एउटा केही त्यस्तो गर्न पाऊँ भन्ने त्यति भन्छु।
हजुर है, जस्तो तपाईँलाई फोन पनि गर्नुभएको छ, भेट्न पनि आउनु भएको छ कोही कोही?
आउनु भएको छ,
ए, भेटेर चाहिँ नानुलाई यहीँ नै आएर के भन्नुभएको छ, के भन्नु उहाँले चाहिँ?
आउनु भएको थियो हिजो पनि आएर चाहिँ भेटेर जानुभयो। मेरो छोरीको दबाई पनि लेखेर जानुभयो। दाइ यो त यस्तो दिमागको चाहिँ नसा ठन्डा गर्ने रहेछ, नानीलाई बिहान बेलुका चाहिँ राम्रोसित समयमा खुवाउनु भनेर जानुभएको छ।
ए, अनि तपाईँले त्यो काम के गरिराख्नु भयो, कसरी दैनिक के गर्नुहुन्छ नानुलाई उठेपछि चाहिँ बेलुकासम्मको तपाईँको काम भनिदिनुहोस् न।
बिहानै उठ्छु, दुध बिस्कुट अनि घिउ हालेर खान दिन्छु। अनि त्यसपछि 11 बजी 10-11 बजीतिर जाउलोहरू बनाइदिन्छु, अनि त्यो खान्छ। अनि त्यो खाएपछि दबाई खान दिन्छु। अनि त्यो खाएपछि 2-3 बजीतिर फेरि दुधहरू यस्तो अन्डाहरू उसिनेर राखिदिएको हुन्छु, त्यो खान्छ। अनि बेलुका भात खाने हो त्यही।
हजुर, अनि जस्तो कति महिना भयो त यो 3-4 महिना 4-5 महिना कति महिना भयो भन्नुभएको थियो, त्यो बेलाभन्दा अगाडि चाहिँ कस्तो थिइन् ठ्याक्कै नानु चाहिँ, र कसरी चाहिँ बिस्तारै यस्तो लक्षण हुँदै गयो र यो अवस्थासम्म पुग्यो भनिदिनुहोस् न थोरै।
पहिला त अब हिँड्ने, अब खाट चढ्ने, बाहिर पनि जाने, बाबा भन्ने, बोलाउने सबै गर्थे। अब बिस्तारै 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 सुस्त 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 हुँदै गई। हुँदा हुँदै आमा चाहिँ माइत लिएर गई। माइत गएर अब न खान पाई न लाउन पाई, जाडोको समयमा लिएर गएर अब अहिले यस्तो बनाइदियो। अब के गर्ने कसो गर्ने मैले के
तपाईँको जो श्रीमती अरूसँग गइन् भनौँ न, जानुभयो, भेट भएको छैन, कुराकानी कहिले भएको छैन, कहिले पनि छोरीको बारेमा सोध्नुहुन्न उहाँले?
हजुर भएको छैन, केही पनि गर्दैन उसले, फोन सोन पनि गरेको छैन, मैले पनि गरेको छैन, उसले पनि मलाई गरेको छैन।
हजुर, जस्तो तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको घर परिवारबाट कोही पनि आउनुहुन्न तपाईँलाई भेट्न?
आउनुहुन्न, कोही पनि आउनुहुन्न।
किन दाइ त्यस्तो नआउनु भएको, के हो कारण चाहिँ?
अब पहिला अब म मेरो छोरी राम्रो थिए, अब मेरो फ्यामिली पनि यहीँ थिए, म पनि यहीँ थिएँ, सबै आउँथे, सबै भेटघाट हुन्थ्यो। अब अहिले उसले पनि छोडेर गई। अब उसले छोडेर गएपछि बच्चा यस्तो छ, भोलि बिहान गयो भने दुःख देख्नुपर्छ, हिँड भन्नु पर्ला, केही भन्नु पर्ला भनेर नआएको हो।
परिवारको अवस्था कस्तो छ दाइ, घरतिर के छ,
सबैको ठिकै ठिकै छन्। अब
को को हुनुहुन्छ नि तपाईँको परिवारमा चाहिँ?
छन् दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बहिनी छ, ज्वाइँ हुनुहुन्छ, आमा हुनुहुन्छ। आफ्नो आमा त होइन, सानी आमा हुनुहुन्छ, भाइहरू छन्, सबैजना छन्।
त्यत्रो 14-15 लाख दर्शकहरूले तपाईँको भावना बुझिराख्दाखेरि के उहाँहरूले थाहा पाउनु भएको छैन यो कुरो? फोन पनि आएको छैन?
थाहा पाउनु भएको छ, फोन सोन कसैले केही गरेको छैन मलाई।
थाहा पाउनुभयो भने चाहिँ कसरी थाहा पाउनुभयो?
थाहा पाउनु हजुरहरूबाट थाहा पाउनुभयो। एकजना दाइ भाइ जानुभएको थियो, उहीँ गएर उहाँले पनि बोलाएर पनि हस्पिटलमा पनि ल्याइदियो हो। हस्पिटलमा ल्याइदिएपछि डाक्टरहरूको सुन्ने उनीहरूले पनि सुने होलान्। सुनेपछि अब यस्तो अपाङ्गलाई लिएर गएर हामीले झन् घाँडो हुन्छ, जे छ त्यसैले झेलोस् भनेर उनीहरू चाहिँ नआएको हो।
ए, भनेपछि त्यही नै थाहा पाउनुभयो तपाईँले एक हिसाबले।
हजुर, मैले त्यही थाहा पाएको। हजुर,
भनेपछि अबका दिनमा हामी तपाईँसँगको कुराकानीमा चाहिँ अन्त्यमा छौँ। अब धेरै जो अभियान, यो अभियानकर्ता अभियानको क्रममा जोडिनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मिडियाको तर्फबाट, आफ्नो चाहिँ सामाजिक संस्थाको तर्फबाट उहाँहरूले निकै ठुलो पहल गर्नुभएको छ होइन। र अब चाहिँ कसरी अगाडि बढ्छु भनेर चाहिँ आफैले आफैलाई केही त सम्हाल्ने प्रयास त तपाईँले गर्नुभएको होला पक्कै पनि। के सोच्नु भएको छ त्यो चाहिँ अब कसरी गर्छु भन्नुहुन्छ?
अब कसरी गर्छु भन्ने, अब यस्तो अब न अब यसलाई अब म न कोठामा छोडेर हिँड्न सक्छु, न काममा जान सक्छु। म के गर्ने के गर्ने, मेरो चाहिँ अब केही दिमागले नि सोचेको छैन। अब भगवान्ले अब जहिलेसम्म बचाउलान् बचाउलान्, अब बचाएन भने अब बाछोरी बिख खाने, अब मर्ने, त्यही हो, त्योभन्दा अरू केही छैन मेरो लागि।
अब सबै समस्याको समाधान चाहिँ आत्महत्या होइन दाइ, पक्कै पनि यो एउटा पीडा तपाईँको बोलिरहेको छ, हामीले बुझेका छौँ। तर पनि तपाईँको त्यही पीडा बुझेर चाहिँ धेरैजनाले चाहिँ यो सहयोग गर्नुभएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई एकछिनमा पनि यो हस्तान्तरण गर्छु। जो जसले सहयोग गर्नुभएको छ नि उहाँहरूले पक्कै पनि नानुको भविष्यको लागि, नानुको भविष्यसँग जोडिराख्दाखेरि हुन त उनको एउटा भाग्य अब त्यस्तै पर्यो भनौँ, अब यो हाम्रो शब्द यति नै छ अहिले यहाँनिर।
हजुर,
अब त्यो भनिराख्दाखेरि नानुलाई सहयोग होस् अझै पनि भनिराख्दाखेरि तपाईँका यो कुराले पक्कै पनि चोट पुग्न सक्छ। यो कुरा चाहिँ नगर्नु होला, हामी तपाईँलाई अनुरोध पनि गर्छौँ। र चाहिँ जसले सहयोग गर्नुभएको छ, अब यो सहयोग रकमलाई चाहिँ तपाईँले कसरी सदुपयोग गर्छु भनेर चाहिँ भन्नुहुन्छ त?
मेरो छोरीको लागि आएको पैसा मेरै छोरीको लागि खातामा जम्मा होस्। म भाँडा माझेर हुन्छ कि ठेला चलाएर हुन्छ कि म आफ्नो गुजारा जसरी पनि गर्छु।
मेरो छोरीको पैसा यसकै लागि खर्च होस्, मैले आफ्नो व्यक्तिगत खर्च गर्न नपरोस्, गर्दिनँ म।
र गर्नुहुन्न पनि तपाईँले पक्कै पनि। र यतिखेर म जानकारी गराउन चाहन्छु, यति मसँग
यसमै पनि एउटा कुरो के जोड्न चाहन्छु भने मोबाइल किनेँ मैले, कतिलाई मोबाइल चाहिँ यसले पैसा तिरेर यत्रो यस छोरीको पैसा आयो भनेर भन्नुभयो होला। यो मोबाइल मैले 2000 रुपियाँ दिएर अरू पैसा मैले चाहिँ 9000 रुपियाँ उकालो राखेर लिएर आएको हो। त्यो पनि म भन्छु भने।
यसलाई यसरी बुझौँ कि तपाईँलाई आवश्यकता थियो, पुरानो थियो, अब फोन गर्दा गाह्रो हुन सक्ला भनेर चाहिँ किन्नुभयो भनेर हामीले यसलाई सकारात्मक रूपमा बुझौँ है त दाइ।
हजुर हजुर।
म जानकारी गराउन चाहन्छु हामीसँग भएको ब्यालेन्स कति के छ भनेर चाहिँ प्रत्यक्ष रूपमा दाईलाई दिनुभएको रकमको उहाँले नै अलिकति केही कुराहरू गर्नुहोला। हामीले केही रकमहरू उहाँको नानुलाई उपचारको क्रममा खर्च गरिसकेका छौँ, त्यसको अगाडिका श्रृङ्खलामा जानकारी गराइसकेको कारणले गर्दा त्यसलाई मैले जोड्न चाहिनँ। र पछिल्लो यो श्रृङ्खलामा हामीलाई विशेष गरी यो शङ्कर छेत्रीजीले बागलुङको हुनुहुन्छ, हाल जापानमा हुनुहुन्छ, उहाँले 10,060 रुपियाँ चाहिँ विशेष गरी मलाई नै उहाँले पठाउनु भएको थियो, यो जानकारी दिन चाहन्छु। यो रकम छ मसँग अहिले। त्यस्तै गरी केही दिन अगाडिको कुरा हो यो, श्रीराम बिजुली पसल टाढीबाट, टाढी सौराचोकबाट रु 500 रुपियाँ दिनुभएको थियो। त्यस्तै गरी एकजना सामाजिक अभियन्ता जो खैरनीमा बस्नुहुन्छ र अहिले हाल अस्ट्रेलियामा रहिराख्नु भएको छ, उहाँले धेरै महानुभावहरूबाट सहयोग रकम जुटाएर 26,350 रुपियाँ उहाँले पठाउनु भएको छ। त्यो रकम हामीसँग अहिले छ। प्रशान्त कुमार पियाजीले 2,000 रुपियाँ चाहिँ उहाँले दिनुभएको छ। 38,910 रुपियाँ हामीसँग यो क्यास रकम यहाँ छ, 38,910, यो म जानकारी गराउन चाहेँ। र खातामा जुन खाता हामीले तपाईँलाई उपलब्ध गराइरहेका छौँ त्यो खातामा अहिलेसम्म 52,000 रुपियाँ जम्मा भएको छ, त्यो डिपोजिटमै छ। त्यस्तै गरी माया गुरुङजीले खाद्यान्न सहयोग स्वरूप एक बोरा चामल सहयोग गर्नुभएको छ र दाईसँग अहिले उहाँले भन्नुभएको छ मलाई प्रत्यक्ष रूपमा 5,000 रुपियाँ चाहिँ नगद पठाइदिनु भएको छ, त्यो मसँग छ र केही दिन अगाडि 20,000 आएको थियो, मैले खातामा डिपोजिट गरिसकेको छु भनेर चाहिँ उहाँले जानकारी गर्नुभएको छ। यही यो हामीसँग भएको त हामीले भन्यौँ, दाईसँग भएको कुरा यही हो कि अरू केही छ कि दाईले राखिदिनुहोस् है?
के
आएको चाहिँ
त्यही 20,000 रुपियाँ आएको, अनि त्यही 5,000 रुपियाँ आएको हो। मैले अस्ति ब्याङ्कमा शुक्रबार लिएर गएको, जानु ब्याङ्कमा जम्मा गर्छु भनेर भनेको थिएँ, शुक्रबार चाहिँ भ्याइएन, बन्द भयो। अनि म फर्केर आएर अनि पैसा यही छ, आज जाने हो भनेर भनेको थिएँ, हजुरहरू आउनुभयो, त्यही हो मेरो।
एकदमै किन हामीले यो प्रश्न गऱ्यौँ भन्दाखेरि चाहिँ धेरैजनाले सहयोग गर्नुभएको छ, कसैलाई पनि मनमा डाउट नरहोस्, किनकि सामाजिक काम गरिराख्दाखेरि राम्रा नराम्रा पाटा हरेक हुन्छन्, तपाईँको मनमा पनि शङ्का हुनु हुँदैन। र आदरणीय दर्शक महानुभावहरू, सहयोगी मनहरू जो भगवान स्वरूप हुनुहुन्छ, यसरी सहयोग गरिराख्नु भएको छ, देश विदेशबाट धेरैजनाले फोन पनि गरिराख्नु भएको छ र खातामा डाइरेक्ट डिपोजिट गर्ने प्रयास हामीले उहाँलाई पनि अनुरोध गरेका छौँ र त्यो प्रयास तपाईँबाट पनि रहोस्। र अर्को कुरा के पनि जानकारी गराउँ भने हामीले अब उपचारको लागि लाग्ने केही रकम चाहिँ थोरै छुट्याउँछौँ, त्यो बाहेक चाहिँ एउटा फिक्स डिपोजिट एकाउन्ट बनाएर नानुको हरेक महिना केही रकम उसलाई ब्याज स्वरूप प्राप्त भयो भने चाहिँ अझ त्यसले पनि सहयोग हुन्छ जस्तो लाग्छ। र दाइ अन्तमा के भन्न चाहनुहुन्छ जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई?
सबै नेपाली दाजुभाइहरूले जसले मेरो छोरीको लागि यत्रो सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो छोरी जस्तो अरू पनि बिरामी हुनुहुन्छ, मेरो छोरीलाई लाखौँ करोडौँमा नहुने रोग लागेको रहेछ। मेरो छोरीभन्दा अझै कम कम बिरामी भएकोलाई पनि सबैलाई नेपाली दाजुभाइहरूले हेल्प सहयोग गरिदिनुहोस् र मेरो छोरीको लागि कुनै यस्तो एउटा संस्था खोजिदिनुहोस् कि मेरो छोरीको लालन पालन राम्रो होस्। मेरो उमेर अवस्था पनि त्यस्तै छ, म एउटा रोगी पनि भइराखेको छु। कसैले मेरो छोरीलाई लगेर राम्रो ठाउँमा त्यस्तो गरिदिन्छ भने उहाँहरूलाई म धेरै धेरै धन्यवाद।
दाइ यो रकम 38,910 रुपियाँ हामी तपाईँलाई हस्तान्तरण गर्छौँ, यो खातामै जान्छ, तैपनि हामीले तपाईँको हातसम्म पुऱ्यायौँ भनेर एउटा जानकारी पनि हो यो, र तपाईँको खातामा रहिसकेपछि यो नानुको भरण पोषणमा नै प्रयोग हुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ है दाइ।
हुन्छ, हजुर हजुर।
ठिक छ। आदरणीय दर्शक महानुभावहरू, हामी खुसी यो मानेमा छौँ कि हामीले जति सक्यौँ तपाईँको साथले सहयोग जुटाउन सक्यौँ। दुखी यो कारणले छौँ, हामीले प्रयास गऱ्यौँ तर अफसोस भन्नुपर्छ नानुको त्यो रोगको उपचार अब पूर्ण रूपमा चाहिँ छैन भन्ने आएको छ। केही सपोर्टिङ केयरहरू त्यसको लागि त हामी यही रकमबाट पनि पहल गर्न सक्छौँ। त्यही कारणले गर्दा पनि अब हामी सहयोग अभियानलाई चाहिँ रोक्नको लागि अनुरोध गरिरहेका छौँ। जसले पठाइसक्नु भएको छ, जसले अब खातामा हाल्दै हुनुहुन्छ त्यो रकम खातामा आओस्, केही छैन, तर अब हाम्रो तर्फबाट पनि हाम्रो अभियानलाई हामीले स्थगित गरिसकेका छौँ। म हामीसँग जोडिनु हुने धेरै साथीहरूसँग कुराकानीलाई एकैछिन छोटकरीमा अगाडि बढाउँछु। यतिखेर अब हामीहरू यो अभियानमा जोडिनु हुने साथीहरूसँग जोड्न चाहन्छु। खास गरी जब राजकुमार दाई आफ्नो छोरी लिएर रुँदै सबैभन्दा पहिले चितवन पोस्ट, राष्ट्रिय दैनिक जो चितवनबाट प्रकाशित हुन्छ, त्यहाँ पुग्नु भएको थियो। अगाडिको श्रृङ्खला हेर्नुभयो भने पनि धेरै कुरा आइसकेका छन्। यो अभियानलाई उहाँले समाचार मार्फत हामी माझमा पनि ल्याउनु भएको थियो। तुलमान गुरुङ, म उहाँसँग कुराकानी गर्छु। तुलमानजी, स्वागत गर्न चाहेँ सबैभन्दा पहिले चाहिँ।
धन्यवाद महेश।
हामी धेरै कुरा त यो घटनाको बारेमा पृष्ठभूमि जोडिसकेका छौँ। अब हामीले अन्तिम श्रृङ्खला नै भनौँ, यसअघि पनि अन्तिम बनाउने प्रयास गरेका थियौँ, तर धेरै सहयोगी मनहरूले सहयोगको क्रमलाई जारी राखिदिनु भयो।
एकदम एकदम। हवस्।
अब निष्कर्ष पनि निक्लेको छ। अब हामीले के भन्दा उपयुक्त हुन्छ?
अब हाम्रो यो अभियान यो खालको प्रयास कस्तो खालको प्रयास भयो भने ठ्याक्कै यस्तै हुन्छ भन्ने खालको एउटा प्रतिफल नआउने खालको प्रयास भयो होइन। अब सबै काममा सफलता नै प्राप्त गर्न सकिन्छ भन्ने पनि रहेन होइन, कुनै कुनै काम असफल रहन पनि सक्छ। हामीले भन्दै गर्दा यसलाई फेरि पूर्ण रूपमा असफल पनि नभनौँ, तर मुख्य समस्या के थियो भने बच्चालाई के भएको हो भन्ने चाहिँ पत्ता लगाउन पाए हुन्थ्यो भन्ने बुबाको चाहना अनुसार सुरुमा उहाँ धेरै ठाउँ भौतारिनु भएको रहेछ।
नभनौँ
त्यस पछाडि एउटा समाचारकै माध्यमबाट साथीहरू धेरै साथीहरू जोडिनु भयो। धेरैजनाले देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले सहयोग गर्नुभयो, कुनै कुनै समूहले पनि सहयोग गर्नुभयो। उहाँहरूलाई विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुवाको भनाइअनुसार एमआरआई मात्रै गर्न पाए मेरो छोरीलाई के भएको भन्ने चाहिँ पत्ता लाग्थ्यो कि भन्ने एक खालको चाहना उहाँको भएको कारणले गर्दा हामीले एमआरआई गरेर हेरौँ न त, यहाँ नेपालमा सम्भव रहेछ भने हामी प्रयास गरौँला, सम्भव छैन भने त्यहाँभन्दा अगाडि हामी पनि बढ्न नसकौँला। त्यो खालको चाहिँ हाम्रो योजना बनाएको थियो। योजना बनिसके पछाडि नारायणी सामुदायिक अस्पतालमा डाक्टर निश्चल मास्केसँग हामीले देखायौँ। देखाउँदै गर्दा यहाँ एमआरआईको व्यवस्था छैन, कि सिएमसी कि सिएमएस जानुहोला भनेर उहाँले नारायणी सामुदायिक अस्पतालमा लिएको टिकटको शुल्क समेत फिर्ता गरेर उल्टै आफैले 2000 रुपियाँ गोजीबाट निकालेर दिएर उहाँले पठाउनु भयो होइन।
दिएर
त्यो एक खालको महानता, त्यसले पनि हामीलाई ऊर्जा मिल्यो कि। त्यसपछि पुरानो मेडिकल कलेजमा गएर हामीले लगभग 4 दिन राख्यौँ बच्चालाई। 4 दिन राखेपछि एमआरआईको रिपोर्ट सबै आयो। रिपोर्ट आउँदै गर्दाखेरि नतिजा चाहिँ सकारात्मक खालको नतिजा चाहिँ हामीले पाउन सकेनौँ, अर्थात् बच्चाको अवस्था जस्तो छ त्यस्तै अवस्थामा रहिरहने भन्ने खालको कुरा आइसके पछाडि फेरि हामी डाक्टर निश्चल मास्के सरसँगै हामी छलफलमा लाग्यौँ। लाग्दै गर्दाखेरि अब हामीले गर्न सक्ने यति नै रहेछ होइन, नेपालमा यो सम्भव छैन, विदेशमा पनि लगेर गएर पनि खर्च त गरौँला आफ्नोमा छ, तर यसको प्रतिफल सकारात्मक नआउने भएपछि त्यहाँतिर पनि जोडबल नगरौँ भन्ने खालको एक खालको हाम्रो सल्लाह पनि भयो। त्यही अनुसार अहिलेलाई आयु लम्ब्याउनको लागि के गर्नुपर्छ, डाक्टर निश्चल मास्के सरले पनि उहाँले पनि मैले सकेको मेरो ठाउँबाट मैले निःशुल्क गर्न सक्ने सेवा सुविधा म गर्छु भनेर उहाँले वचन दिनुभएको छ। उहाँप्रति पनि धेरै धेरै धन्यवाद छ। र जो जो दाजुभाइ दिदीबहिनी यो अभियानमा जोडिनु भयो उहाँहरूले हामीले त हाम्रो तरिकाबाट त लगभग हामीले क्लोज गरिसकेका थियौँ, तैपनि फेरि सहयोग आउने क्रम चाहिँ अझै पनि जारी रहेको कारणले गर्दाखेरि अब चाहिँ आधिकारिक रूपमै सिधै सहयोग गर्न चाहने, सहयोग गर्न सक्ने महानुभावहरूले राजकुमार सूचीकार दाईलाई भेटेर अथवा फोन गरेर अथवा बैङ्क खाता नम्बर मार्फत उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तर हामीसँग चाहिँ हामी एउटै अभियानमा मात्रै हामी अल्झिरहन पनि हामीलाई समय हुँदैन, किनकि हामी समाचार लेखेर खाने मान्छे, यस्ता खालको समस्याहरू हामीसँग धेरै समस्याहरू ठोकिन आउन सक्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले वास्तवमा भन्यो भने पत्रकारले अभियानै चलाएर यसरी काम गर्न चाहिँ सकिँदैन, किनकि समयले भ्याइँदैन होइन। यस्तो खालको समस्याहरू पनि ठोकिन आउने हुँदा सबैलाई सकभर सबैलाई केही न केही व्यवस्था हामीले गरिदिनै पर्छ, आफ्नो जिम्मेवारी पनि निभाउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ औपचारिक रूपमा प्रत्यक्ष रूपमा हामीसँग आउने सहयोग चाहिँ हामीलाई अब फोन गरेर जानकारी त लिन सक्नुहुन्छ, तर सहयोग गर्नको लागि चाहने व्यक्तिले सिधै बिरामीको बुवासँग सम्पर्क गरेर मात्रै सहयोग गरिदिनु होला। किनकि समाजमा विभिन्न खालका सकारात्मक पक्ष सँगसँगै नकारात्मक टीका टिप्पणीहरू पनि आइरहन्छन् होइन। कतिपय व्यक्तिगत जीवनसँगको कुराकानी पनि हुन्छ, कतिपय अब हामी सामाजिक प्राणी समाजमा बसिसकेपछि विभिन्न खालका कुराकानीहरू आउँछन्। भोलि एउटा सानो समस्याले गर्दाखेरि आफू पनि मुछिएला होइन, सबै कुरो हामीलाई पनि जोगिनु छ। त्यसले गर्दाखेरि यसलाई पारदर्शी ढङ्गले अब अहिले जति पनि रकमहरू अहिले आएका छन् ती रकमलाई एक खालको बच्चालाई आयु लम्ब्याउने र बुवालाई कसरी हुन्छ सहज हुने वातावरण चाहिँ हामीले सिर्जना गर्ने प्रयास गरिराखेका छौँ। यति नै हो भन्नुपर्ने। अब सहयोगी सबैलाई धेरै धेरै धन्यवाद, विशेष गरेर त मुरली प्रसाद गजुरेल, जसले चाहिँ खैरनी नगरपालिकाको खैरनी माविमा पनि उहाँले शिक्षाको लागि भनेर, विद्यार्थीको लागि भनेर 1 करोड रुपियाँ बराबरको चाहिँ एउटा छात्रवृत्ति अक्षय कोष उहाँले स्थापना गर्नुभएको छ होइन। उहाँले केही समय अगाडि भूकम्पको बेलामा अहिलेको राप्ती नगरपालिका 13 को स्यामराङ भन्ने एउटा चेपाङ गाउँमा भत्किएको स्कुल निर्माणको लागि पनि उहाँले सहयोग गर्नुभएको थियो र अहिले विभिन्न अभियानमा उहाँ जोडिरहनुहुन्छ र अहिले पनि हाम्रो यो अभियान पनि उहाँ जोडिनुभयो। उहाँ मार्फत सहयोग गर्नुहुने सबैलाई पनि धन्यवाद। अन्य क्षेत्रबाट अन्य साथीहरूको चाहिँ मार्फत सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरेर मुरली सरलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
हस्, धन्यवाद तुलमानजी।
हस्, धन्यवाद।
पहन सबैले हामीले कुराकानी गऱ्यौँ चितवन पोस्टका पत्रकार तुलमान गुरुङ, जसले यो घटनालाई पहिलो पटक चाहिँ तपाईँहरू माझमा ल्याउनु भएको थियो र त्यसपछि हामीले यो घटनालाई फलोअप गरेका थियौँ। यतिखेर हामीसँग एकजना सामाजिक अभियन्ता हुनुहुन्छ पूजा भूषाल, र उहाँसँग म कुराकानी गर्छु र खास गरी उहाँ पनि यो अभियानमा जुट्नु भएको छ र धेरै पहल गर्नुभएको छ, धेरै ठाउँबाट सहयोग जुटाउनु भएको छ र मुख्यतः यो खाता खोलेर चाहिँ सहयोग जुटाउने काममा पनि उहाँको निकै ठुलो भूमिका छ। र यो सँगसँगै उहाँले यो इन्डियामा पनि यहाँको रिपोर्टलाई पठाएर चाहिँ के भन्नुभयो त्यहाँ डाक्टर साहबले, यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। पूजाजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद मासी।
अब धेरै कुरा भन्दा पनि तपाईँसँग सम्बन्धित कुरा र तपाईँले यो केसलाई बुझेको कुरा र हामी यो अभियानलाई नै टुङ्ग्याउन पनि लाग्दैछौँ, यसै विषयवस्तुमा रहेर तपाईँको कुरा राखिदिनुहोस् न।
हजुर, विशेष गरी अब नानीको दुःखद कुरा, सुखद कुरा भनेको हामी सम्पूर्ण मिडियाकर्मीहरू, विशेष गरी मिडियाकर्मी, सोसियल वर्करहरूको साइडबाट हामीले हेल्प गर्ने कोसिस गरेका थियौँ र विभिन्न सामाजिक अभियन्ताहरू र ती मनहरूले सहयोग गरेर चाहिँ नानीको लागि खातामा पैसा पठाइसक्नु भएको छ। दुःखको कुरा यो अर्थमा कि हामीले इन्भेस्टिगेसनको लागि भनेर यहाँबाट प्राप्त रिपोर्ट चाहिँ इन्डियाको मेदान्त हस्पिटल, अपोलो हस्पिटलमा चाहिँ उपचार सम्भव छ भन्नुभएको थियो डाक्टर साहबहरूले, जस कारणले हामीले त्यहाँबाट पनि बुझेका थियौँ। डाक्टरहरूसँग बुझ्दाखेरि उहाँहरूले एकदमै क्रिटिकल केस छ, यो आयु लम्बाउने मात्रै हो हाम्रो उपाय भनेको, त्यही उपचार गर्नुहोस् बरु भनेर भन्ने कुरा पनि आयो। जस कारणले गर्दाखेरि चाहिँ हामीले अब हामी सम्पूर्ण अभियन्ताहरू, सञ्चारकर्मी साथीहरू जति पनि सहयोगी हातहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब जहिलेसम्म हामीलाई हेल्प गर्नुभएको थियो आजको दिनसम्म जसले व्यक्तिगत तरिकाबाट पठाउनु भएको थियो उहाँहरूलाई चाहिँ अब आगामी दिनमा पनि हामीले यस्ता कार्यक्रमहरू गर्नुपर्छ, दुखीहरूलाई हेल्प गर्नुपर्छ। त्यस कारणले व्यक्तिहरूलाई नपठाउनुहोस् र डिरेक्ट रूपमा चाहिँ दाईलाई नै दाईको खाताको नम्बरमा चाहिँ पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र सम्पूर्णले सहयोग गर्नुभएको छ। र अबु आश्रम सर जो नेपालबाट चाहिँ इन्डियाको अपोलो हस्पिटलसँग डिरेक्ट लिङ्क राख्नुहुन्थ्यो, उहाँहरूसँग पनि उहाँहरूले पनि हेल्प गर्नुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद। डाक्टर निश्चलले हेल्प गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। र सम्पूर्ण सेभ the mind नेपालका टिम र सञ्चारकर्मी साथीहरू जतिले यो कार्यक्रम, यो नानीको उपचारको लागि अहोरात्र खट्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद। जसले पैसा पठाउनु भयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हातमा पनि दिनुभएको छ, त्यसै गरी ब्याङ्क खातामा पनि राखिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
यो अलिकति छोटो मात्र, जस्तो इन्डिया जब तपाईँले रिपोर्ट पठाइसकेपछि खासमा उहाँले भन्नुभयो चाहिँ के भन्नुभयो?
हजुर, यस्तो भन्नुभयो यहाँ चाहिँ यो नानीको लागि भनेर विशेष गरी अब यो फर्स्ट स्टेजमै भइदिएको भएदेखि हामीले केही गर्न सक्थ्यौँ कि भन्ने अवस्था रहन्थ्यो। अलिकति अब झनै झन् नानीको यो आँखाको रोशनी पनि गुमिसकेको अवस्था छ, कानमा पनि जालीमा पुवाल परिसकेको अवस्था छ र त्यो नानीको ब्रेनको भेन पनि यो कुम्सिँदै गइरहेको अवस्था भएको कारणले गर्दा यो एकदमै लाखौँ करोडौँमा एक बिरामी हुन्छ र यो नानीको उपचार भनेको मात्रै अब अहिले टेक केयर घरमा राखेर टेक केयर गर्नु र पहिलो स्टेज हुनसक्छ भन्नुभएको छ। र अहिले पनि यो मेदान्त हस्पिटलबाट डाक्टरहरूको टिम बसिराख्नु भएको भन्नुभएको छ र उहाँहरूले बेलुकीसम्म, आज बेलुकीसम्ममा हामीले हजुरहरूलाई इन्फर्मेसन पठाउँछौँ भनेर भन्नुभएको छ। जस कारणले पनि अब बेलुकीसम्मको डाक्टरहरूको टिमबाट आउने इन्फर्मेसनलाई वेट गरौँ र सम्भव यदि छ नानीलाई बचाउन सक्छौँ र यहाँबाट आएको रिपोर्ट अनुसार सक्छौँ भनेर भन्ने केही सुधार हुन मात्रै सक्छ भन्ने अवस्था रह्यो भने पनि हामी इन्डियामा पनि त्यसमा पनि फ्री अफ कस्ट, हस्पिटलले फ्री अफ कस्ट गर्ने भनेर भनिराखेका छौँ। त्यसको लागि पनि पहल छ हाम्रो। यहाँबाट जानका लागि खर्च हुन्छ, त्यहाँ उपचारको लागि पनि विशेष खर्च हुने भएको कारणले गर्दाखेरि चाहिँ डाक्टर साहबहरूले अब आज बेलुकीसम्मको रिजल्टलाई वेट गरिराखेका छौँ। हजुर
भनेपछि अब एउटा हामीले एउटा निष्कर्ष पनि निकालेका छौँ। अब त्यो पहललाई पनि पक्कै पनि त्यस्तो फ्री अफ कस्टमा नै त्यहाँ हुने स्थिति रह्यो अथवा केही माहौल बन्यो भने पक्कै पनि उपचार सम्भव भएसम्म त हामी त्यसलाई लाग्छौँ नै।
हजुर
र खास गरी अब हामीले हाम्रो तर्फबाट एउटा अभियानलाई चाहिँ रोक्दैछौँ, किन भन्दा नतिजाको कारणले गर्दाखेरि।
हजुर हजुर।
अब यसलाई चाहिँ हामी के भनेर टुङ्ग्यौँ?
अब विशेष गरी त्यही हो, अघि सरले पनि भनिहाल्नुभयो, प्रेम सरले होइन, हामीले जति पनि व्यक्तिलाई अब पठाउनुभन्दा हामीलाई पनि अब हाम्रो आफ्नो अरू कामहरू पनि हुन्छ, यस्ता अभियानहरूमा हामीले अरूलाई पनि सहयोग गर्नुपर्ने हुन्छ र डिरेक्ट दाइलाई चाहिँ डिरेक्ट पैसा पठाइदिनु होला र काहीँ पनि कुनै पनि व्यक्तिको नाममा अब चाहिँ नपठाउनु होला।
खातामा।
हामीले खातामा पठाइदिनु भयो भने र दाइलाई सम्पर्क गरेर विशेष गरी दाइलाई पनि ह्यान्ड क्यास भन्दा पनि खातामा नै राखिदिनु भयो भने विशेष डिपोजिटको अझै अर्थपूर्ण रहला भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद पूजाजी।
हजुर, हस् हस्, thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँको माझमा प्रस्तुत गऱ्यौँ राजकुमार सूचीकार र उहाँको 3 वर्षीय छोरी कृष्णमाया सूचीकारको विषयवस्तुलाई नै। लगभग यो हाम्रो चौथो श्रृङ्खला पनि हो र उहाँसँग यसभन्दा अगाडिका श्रृङ्खलामा उहाँसँग जोडिएका धेरै कुराहरू हामीले प्रस्तुत गरिसकेका छौँ। कतिपय कुरा मान्छेले चाहेर मान्छेले सोचेर मात्र चाहिँ नहुने रहेछ। सबै कुरा मान्छेको हातमा मात्र हुन्थ्यो भने मान्छेले के के गर्थ्यो होला, तर ती कुराहरू सम्भव रहेनछ। यी भाग्यका कुरा पनि रहेछन्। यही नै भन्नुपर्ने हुन्छ, जो जसले हामीलाई हृदयदेखि नै देश विदेशबाट सहयोग गर्नुभयो त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। कसैले नगद पठाएर गर्नुभएको छ, कसैले जिन्सी दिनुभयो, कसैले खाता मार्फत, कसैले हामीलाई व्यक्तिगत रूपमा पठाउनु भएको छ, जसको हामीले प्रत्यक्ष हिसाब किताब चाहिँ तपाईँको माझमा राखिसकेका छौँ। यसपछिका श्रृङ्खलाबाट हामीले प्रत्यक्ष रूपमा सहयोग रकम सङ्कलन गर्दै छैनौँ। यो जानकारी पनि मैले आधिकारिक रूपमा तपाईँलाई गराएँ, किनकि फेरि पनि तपाईँको मनमा त सहयोगको लागि आउला, त्यो भयो भने राजकुमार दाईलाई विशेष गरी खातामा नै डिपोजिट गरेर नानुको भविष्य निर्माणको लागि चाहिँ तपाईँले त्यो पहल चाहिँ गरिदिन सक्नुहुन्छ। त्यसमा हामी तपाईँलाई रोक्न चाहँदैनौँ, दिल खोलेर गर्नुहोस् त्यसमा चाहिँ। र त्यो दाईको सहयोगको लागि र नानुको सहयोगको लागि सधैँ रहिरहोस् यही नै भन्दै र हाम्रो अभियान आजदेखि टुङ्गिएको जानकारी गर्दै म कार्यक्रम सञ्चालक, धेरै मिडिया साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो मिडियाबाट हामीलाई यो श्रृङ्खलालाई फलोअप गर्नको लागि, राजकुमार दाईको पीडालाई प्रस्तुत गर्नको लागि सहयोग गर्नुभयो, धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।